छोरी ल्याउनु थिएन नानी उहिलेको समयमा। एउटा नानी छालाको जुत्ता त लायो है मान्छे, तरुनी त नेरीलाई। त्यो रेडियो थियो र नानी थिएन नि, अच्याल पो छ त।
उहिले रेडियोहरू त्यस्तो केही थिएन।
थिएन उहिले त, बाटो खुन्नु थिएन, सडक बुगार्नु थिएन। त्यहाँ त तत्ता सडकहरू हुन्छ, उगाहरू हुन्छ। अन्नाहरू नानी रुपियाँ बाँती थियो, त्योहरू किन्नु जाँदा टामसुक लेख्यो कि, अनि यसो सही हाल्नु लाग्यो, सक्यो, अनि बोकेर आयो, खाए। अब पछि फेरि आउनु।
हस्, म
को सहयोग गर्ने विचार छ भने साथीभाइ दाजुभाइहरूले सबैले सम्पर्क।
काठमाडौँबाट 2 दिनको बस यात्रा र 2 घन्टाको करिब कच्ची बाटोको यात्रा अनि 1 घन्टाको पैदल यात्राबाट 110 वर्षीय आमा फुलमाया लिम्बू र उनका छोरा शेरधन शेर लिम्बूको घरमा आइपुगेको छु। नमस्ते दर्शकवृन्द, तपाईँहरूले हेर्दै हुनुहुन्छ सिने चौतारी, म प्रकाश विष्ट छु। मैले करिब 1 महिना अगाडि एकजना 109 वर्षीय बज्यूको भिडियो रिपोर्ट बनाएको थिएँ। त्यो भिडियो रिपोर्टमा कतिजना साथीहरूले त 109 होइन होला भन्ने पनि कुरा गर्नुभयो। अहिले चाहिँ म फेरि पनि त्यही रिपोर्टको लागि ताप्लेजुङमा आइपुगेको छु। अघि इन्ट्रोमा पनि भनिसकेँ। अहिले चाहिँ म सप्रमाण उहाँको नागरिकता छ। पहिला चाहिँ उहाँ माइतीमा बस्नुभएको कारणले माइतीले बनाइदिन्छ भनेर विभिन्न कारणले गर्दाखेरि उहाँको नागरिकता बनाइएको थिएन। तर अहिले चाहिँ नागरिकता यो थुप्रै वर्ष अगाडि बनाइएको छ। वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ता भन्छ, नेपाल सरकारले दिएको छ। त्यो सामाजिक सुरक्षा भत्ता पनि थापिराख्नु भएको छ। त्यसरी नै घर चलाइराख्नु भएको छ। दुईजना मात्र हुनुहुन्छ, 110 वर्षीय फुलमाया लिम्बू र 75 वर्षीय शेरधन शेर लिम्बू हुनुहुन्छ। मसँग हातमा नागरिकता छ दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ। फुलमाया लिम्बू जन्मस्थान उहाँ पाँचथरको छ, भनेपछि उहाँको स्थायी ठेगाना यो ताप्लेजुङ भइहाल्यो, मैले अघि पनि भने। र जन्ममिति हेर्नुहोस् तपाईँ, 1965 महिना 2 महिना 15 गते, भनेपछि 1965 जेठ 15 गते विक्रम सम्वतमा उहाँको जन्म हो भने अहिले 2075 भाद्रको 20 गते यो सुटिङ भइरहेको छ। उहाँ 1965 2075 एकदमै डिफ्रेन्स तपाईँले गर्ने बित्तिकै उहाँ 110 वर्ष भइसक्नु भएको छ, त्यो बुझि नै हाल्नुभयो। त्यसरी नै उहाँको छोराको पनि नागरिकता छ। उहाँको छोराको चाहिँ अलिक अगाडि नै नागरिकता निकालिएको थियो। 2000 सालमा जन्मनु भएको हो उहाँ चाहिँ, शेर लिम्बू, मेची ताप्लेजुङ, यो सबै डिटेल त्यही छ। 2000 साल हेर्नुहोस् दर्शकवृन्द। आमा छोराको नागरिकता सँगै राखेर उहाँसँग फेरि पनि एउटा रमाइलो कुराकानी गर्नेछु, हेर्नुहोला। यो नागरिकता पनि हेर्नुभयो, एकदमै गर्व महसुस भएको छ। उहाँ जस्तो बज्यूसँग कुरा गर्न पाउँदाखेरि एकदमै खुसी भएको छु। तपाईँलाई पनि के लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। अबलाई कुराकानीलाई जोड्छु, हवस् त कुराकानीतिर आउनुहोस्। नमस्कार अनि स्वागत छ।
नमस्कार, ल नमस्कार, सेवारो गर, सेवारो सेवारो होइन, यहाँ बोलो, यहाँ
ठिक छ, यति हो। कस्तो छ बज्यूलाई अहिले?
बिमारहरू
हेलो, राम्रै छ, सन्चै छ।
हजुर सन्चै हुनुहुन्छ?
अनि
अस्ति म 1 महिना अगाडि आएको थिएँ यहाँ, मलाई चिन्नुभयो? म को चिन्नुभयो?
माथि
अति के बेला आएको थियौ नि नानी,
त्यो माथि
है चिन्नुभयो नि।
यहाँ माथि तल हिँड्दैछ होइन?
होइन, यहाँ
अस्ति आएको भनेपछि बिर्सिनु भएको छैन?
छैन छैन छैन।
के छ अहिले बज्यूलाई, कस्तो छ, के छ?
बोजूलाई सन्चै छ नि, सन्चै छ बोजूलाई केही बिमार छैन अझसम्म बिमार छैन।
म नै भोग्छु, म आफै भोग्छु, तपाईँ भन्नु।
यसो उसो गर्दा त्यताउता यस्तो, तर अलिकति हामी भन्छौँ बुढाबुढीलाई चित्त बुझ्दैन, चित्त नबुझेपछि काम गर्नु अलिकति खोज्छन्। यो यही दाउराहरू त्यतो घाँसहरू यसो पानी चाहिँ गर्न खोज्छौँ भन्छन्। चित्त नबुझेपछि के चाहिँ भन्नु भनेर हामीले पनि भन्नु खोजेको। त्यति भए के अब त्योभन्दा भन्ने हाम्रो ठाउँ कति छ र? अब खाना पकाइदिने पकाइदिइहाल्छौँ, पकाइदिइहाल्छन् त्यो। अनि अलिकति यसो दुख बिमार हुँदाखेरि चाहिँ कसो कसो हुन्छ भन्ने दुख पनि हामीलाई लाग्छ केटा।
बज्यू अनि के गर्नुहुन्छ आजभोलि, कसरी के के काम गर्दै हुनुहुन्छ?
गर्छु है नानी यसो तराङमारे, अनि गर्नु सकिँदैन, अनि के गर्नु?
बज्यू अनि पहिला पहिला यस्तो समय थाहा पाउनलाई घडीहरू हुँदैन थियो, कसरी थाहा पाउनुहुन्थ्यो?
खोरी लाउनु थिएन नानी उहिलेको समयमा। एउटा नानी त्यो छालाको जुत्ता त लायो है मान्छे तरुनी त नेरीलाई हतियार त
छालाको जुत्ताहरू तरुनी तन्नेरीले लगायो?
म त लगाइनँ नानी, अरू अरूलाई मात्र लोग्ने मान्छेले मात्रै लाग्यो।
ए, तपाईँले अहिलेसम्म जुत्ताहरू केही लाउनु, चप्पल लाउनु भएको छ कि छैन?
छैन नानी, म लाउँदिनँ पनि।
चप्पल जुत्ता नलाई यति काट्नुभयो है। अनि हिँड्दा यस्तो काँडाहरूले यस्तोहरूले घोच्दैन?
घोच्दैन नानी।
किन होला, बानी भएर हो? किन नघोचेको होला? हामीलाई त घोच्छ त बजु।
घोच्दैन। ए त्यहाँ घोच्यो भने थाम्छु नि नानी, त्यहाँ काँडा निस्क्यो भने यता यता हेर्छु निकाल्छु।
अनि त्यो समय कसरी थाहा पाउनुहुन्थ्यो? घडीहरू हुँदैन थियो त्यति बेला,
खोरी लाउनु थिएन नानी, ऊ लाउनु थिएन अहिलेको।
कसरी थाहा पाउनुहुन्थ्यो? घाम हेरेर थाहा पाउनुहुन्थ्यो कि यति बज्यो होला, अब त बेलुका भयो होला, कसरी थाहा पाउनुहुन्थ्यो?
अच्याल
पहिला पहिला अचेल पनि पहिला पनि
पहिला पनि नानी त्यति थिएन पो। अच्याल त घाम पनि ओ त्यहाँ पुग्छ, त्यहाँदेखि नानी सर्दै सर्दै ऊ तल पुग्छ।
अनि रात परेको थाहा पाउनुहुन्छ।
रात परेको रात पर्छ।
अनि उज्यालो हुँदाखेरि चाहिँ कतातिर कसरी?
उज्यालो हुँदा मात्रै उठ्छु, उठ्नु सक्दिनँ।
ए, पहिला पहिला चाहिँ कतिको सबेरै उठ्नुहुन्थ्यो कि
पहिले पहिले त सबेरै उठ्छौँ नै, अच्याल त सकिँदैन नानी, त उज्यालो हुन्छ।
पुरा उज्यालो भइसकेपछि उठ्नुहुन्छ है? अब शेरधन शेर बाजेसँग कुरा गर्छु थोरै। बाजे, अब बज्यूले त भन्नुभयो पहिला अलिक ढिलो उठ्छु होइन, अहिले चाहिँ पहिला कति बजीतिर उठ्नुहुन्छ लगभग?
म
होइन बज्यू तपाईँ
बोजू म लगभग 4 बजी, 4 बजी बोजू पनि 5-4 बजी नै उठ्छन् पहिला चाहिँ।
उठ्नुहुन्छ, बज्यू चाहिँ पहिला पहिला चाहिँ अहिले पनि त्यति बजी नै?
अहिले पनि त्यति बजी नै, त त्यति बजीमा बोजू उठ्दैनन्, म चाहिँ 4 बजी उठ्छु।
ए, अनि चप्पल जुत्ताको कुरा आयो कि बाजे, यहाँ बज्यूले पनि अहिलेसम्म लाउनु भएको छैन, तपाईँ अहिलेको भएर पनि म जहीँ माथितिर पनि हिँडेको देख्छु, कहिले चप्पल जुत्ता लाउनु हुँदैन, यो के कारण हो?
यो कारण म जुत्ता लाउँदा चिप्लिन्छु, जुत्ता लाउँदा चिप्लिन्छु, चप्पल लाएकै छुइनँ। देख्दिनँ, देख्दैन त देख्दैन। ल यो गाडी आएको कति साल भयो, गाडी मैले चढेको छुइनँ भन्दाखेरि हिजो अस्ति यो पर केटाले ल्याएर यो घुमाउने कान्छाको घरसम्म मात्रै चढेको छु। यो हाम्रो पहाडमा आएर गाडी चढेको छुइनँ।
है बज्यू, अनि अब लिम्बू संस्कृतिहरू होइन, धान नाच भन्ने हुन्छ, च्याब्रुङ नाचहरू हुन्छ होइन?
हुन्छ, च्याब्रुङ भन्छ नि।
च्याब्रुङ नाचहरू कतिको हेर्नुहुन्थ्यो पहिला पहिला?
त्यो हेरिसक्यो नानी।
अनि धान नाचहरू पनि,
धान पनि नाच्यौँ,
पालमहरू आउँछ बज्यूलाई अलिअलि?
अच्याल त आउँदैन नानी।
नेपाली गीतहरू पहिला पहिला रेडियोमा बजेको गीतहरू सुन्नुहुन्थ्यो कि सुन्नुहुन्थ्यो बज्यू?
उहिले त रेडियो थियो र नानी, थिएन नि, अच्याल पो छ त,
उहिले रेडियोहरू त्यस्तो केही थिएन।
थिएन। उहिले त बाटो खन्नु थिएन, सडक बगार्नु थिएन। अच्याल त तत्ता सडकहरू हुन्छ, उगारो हुन्छ। उहिले त नानी जस्तो थिएन,
तपाईँले रेडियो कहिले जस्तो देख्नु हो, याद छ? रेडियो यहाँ यो गाउँमा कसले पहिला ल्याएको थियो रेडियो?
कसैले पनि ल्याएको थिएन।
थिएन है। यो अहिले त अब
थिएन उहिले त थिएन नानी, यस्तो रेडिया केटाटी केही थिएन। अच्याल पो यस्तो निस्क्यो, के केहरू निस्किन्छ निस्किन्छ,
यस्तोहरू निस्क्यो होइन।
यस्तोहरू निस्क्यो, फोटो खिच्नु निस्क्यो। उहिले नानी फोटो खिच्नु थिएन, भुगार्नु थिएन उहिले त
त्यो तपाईँहरू नमी बजार जाँदा, नमी बजार माथि जाँदा त्यहाँ फोटो खिच्नेहरू त्यस्तो थियो कि थिएन त्यहाँ?
थिएन नानी, थिएन। ऊ अन्नाहरू नानी रुपियाँ बाँती थियो, त्योहरू किन्नु जाँदा ऊ टामसुक लेख्यो कि, अनि यसो सही हाल्नु लायो, सक्यो, अनि बोकेर आयो, खाए
तमसुकमा सय हानेर यसो छाप हानेर।
थाहा पानेर।
लिम्बू र ताम्चुक भन्थ्यो।
ताम्सुङ भन्छ। लिम्बू भाषा नै धेरै बोल्नुहुन्थ्यो होला नि?
धेरै थियो। अचेल त छैन नानी। फोटो खिच्नु रे, बाटो खुन्नु रे, के जाति रे भन्छ।
यो बाटोहरू पहिला थिएन नि त, यता हिँड्दाखेरि सानो बाटोहरू थियो होइन?
सानो यत्रो यत्रो थियो नानी यो जङ्गल हुन्थ्यो, बच्चु हिँडाउने। अनि पछि पछि पो बाटो जाटो सबै बारी सारी बिगारिहाल्यो।
बारीहरू पनि बिगार्दै बाटोहरू आयो होइन?
बाटो आयो। उहिले त नानी त्यस्तो थिएन।
गाडी चढ्नु यहाँबाट कहाँ पुग्नु पर्थ्यो?
त कहाँ गाडी पनि देख्यौँ न पनि देखेन, देख्यौँ न।
गाडी देख्नु भएको छ कि छैन? गाडी देख्नु भएको छैन? अब गाडी आउन थाल्दा बोजू हिँड्नै सक्नै छोड्नु भएको थियो। यहाँ तलबाट बाटो आउँदाखेरि देख्नु भएको छैन नि बोजू?
ओ त्यहाँ गइकन हेर्छु नानी, त्यहाँ हेर्छु आउँछ, यहीँ छेउ बारीमा आउँछ, त्यहाँसम्म त झार्नुहुन्छ नि।
ए आउँछ गाडी। ए त्यहाँसम्म गएर हेर्नुहुन्छ है। एकचोटि देखाइदिनु न कतिसम्म जानुहुन्छ बोजू गाडी हेर्नलाई। यो त्यहाँसम्म जानुहुन्छ हजुर।
जान्छु।
ए जान्छ त्यहाँसम्म चाहिँ जान्छु।
चाहिँ 10 वर्षसम्म आफै खाना बनाएर आफै छोरालाई पनि बनाइदिएर आमा छोरा बस्नुभएको छ। कति धेरै खुसीको कुरा हो नि बोजू।
तोक सम्बाक थोक्तुङ दौरा पनि खोजी ल्याउँछु, पानी पनि ऊ त्यहाँ छ, पानी पनि कहिले कहिले ल्याउँछु।
ल
चम्बाकाङ थोक्तुङ बरु अनि
हो त
तोक पनि पकाइदिन्छु।
ल
तोक सम्बाक सबै थोक्तुङ, सबै गर्छु।
ओ
अनि आजभोलि भेट्ने मान्छेहरू कतिको आउँछ बोजू? हजुरलाई यत्रो बुढी मान्छेलाई भेट्ने मान्छेहरू कतिको आउँछ?
आउँदैन मना, आउँदैन,
खासै त आउँदैन।
आउँदैन,
अनि माइतीतिरको भदैहरू आउँछ कि आउँदैन?
आउँदैन नानी। त्यो भदैहरू दुईजना छ, एउटा हो पर आछाम बसेको छ, एउटा भाइ भदै मात्रै त्यहाँ छ।
भदैको नातिहरू कति छन् के छन् थाहा छ हजुर?
छन् होला।
नातिहरू, नाति होइन छोराहरू 6 भाइ छन्, छोरा 6 भाइ छन्।
छोराहरू।
हो चेली 5 बहिनी छन्, 5 बहिनी चेली छन्। अब छ भदैको त्यसो भनेपछि म बुझ्छु 6 भाइ र 5 बहिनी छन्, एक भाइ खस्यो।
ए तपाईँ त बुझ्नुहुन्छ नि त। ए बजु, तपाईँलाई अब यो धेरैजनाहरूले हेर्छन्, आशीर्वाद खोज्छन् क्या, तपाईँलाई थुप्रैले भेट्न खोज्छन् यो हेरेर, यो फोटोहरू हेरेर होइन, उनीहरूलाई आशीर्वाद भनिदिनु न सबैजना हेर्नेलाई।
आशीर्वाद नु बिम्सी।
लु आछि लिम्बू तिमीहरूले आउ दुःख पायौ नानी, दुखेको जेसी आयु पुरा भएको छ कि इच्छा भएको चाप्सो भएको ल।
ओ त्यसै भन्नु हो।
यति मजाले हाँसेर यति माया गर्नुहुन्छ हामीलाई।
तिम्रो दुःख पायौ तिमीहरूले
तँ खेल्दैन छ।
चित्ताको पुगोस् है नानी।
आजको खाना चाहिँ कसले बनाएर खानु हो?
आज भएकै कुरा गर्नुपर्छ भतिजाहरूलाई। आमाले पकाएर खाएको बिहानको कुरा, बेलुकाको कुरा म पकाउँछु।
ए बजु, बिहान सधैँ तपाईँ खाना बनाउनुहुन्छ?
बनाउँछन् भने
बनाउँछु नानी, पकाउँछु। बेलुका चाहिँ सक्दिनँ, छोरालाई पकाउँछ।
हजुर हो ठिक,
अनि के गर्नु नसकेपछि
अब अलिकति तपाईँलाई नै कुरा गरौँ न होइन। अब आमा हुनुहुन्छ, यो गर्नुहुन्छ होइन, यो अब खाना पकाउने, अब एक छाक त तपाईँले पकाएर खानुहुन्छ होइन। अब नर्मल्ली अब खेतीपातीहरू चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
म गर्दिनँ। खेतीपाती मलाई छैन, भएकै कुरा गर्छु, खेतीपाती छैन। यी यति हो, बाटो त्यताउता फाँटफुँट गर्ने, त्यता लान्छन्, त्यति नै हो। वस्तु छैनन्, वस्तु नभएपछि मैले बोल्ने बाटो छैन अलिकति भन्ने मलाई पनि थाहा छ।
बजु, अनि त्यो नयाँ घरमा बस्नुभएको छ कि जानुभएको छ कि छैन तपाईँ?
दिउँसो दिउँसो त जान्छु नानी, राति त जान्दिनँ, उठिँदैन।
जानुहुन्छ।
अघि पनि बसेँ, हिजो पनि हेरेँ, अनि त्यहाँ आगो फुकेको छैन।
आगो चाहिँ यहीँ फुक्नुहुन्छ?
यहीँ पुग्दैछौँ।
अनि बजु, तपाईँको एकजना चाहिँ छोरा हुनुहुन्छ होइन, अरू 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 घर परिवारमा माइतीतिर होइन, माइतीतिर को को हुनुहुन्छ?
माइती पनि यो डोरा भँदैछ नानी, अनि सबै गए, म मात्र न जाउँ है भनेर सबै गए।
माइतीतिर भरे
भदैहरू दुईजना छ होला, त्यहाँ आङबोङ छ अनि पल्लोपट्टि माधवङमा।
अनि यहाँ चाहिँ छोरा मात्र हुनुहुन्छ, कतिजना हुनुहुन्थ्यो यता चाहिँ छोराछोरी कतिजना बजु?
दुईजना नि।
छोराको दुईजना थियो नि
बुहारीहरू दुईजना थियो।
बुहारीहरू। अनि जेठीपट्टि त छोरा जन्मेको थियो, आमा पनि गयो, छोरा पनि गयो। अनि कान्छी ऊ नाङखल्याङ बस्ने ल्याएको थियौँ, त्यो पनि गयो। दोहोरी बिहा गरेको, के गर्नु। अनि जेठी त गर्नु पनि छोड्यौँ, म छ मात्रै, अनि के गर्नु
भनेपछि अहिले दुईजना बुहारी हुँदाखेरि पनि अहिले एक्लै बस्नु परेको छ। दुःख लाग्छ कि लाग्दैन बजु? दुःख लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन। जे गरी खाने आफ्नै खाने हो, केही दुःखमा लाग्दैन है। अनि नर्मली अब खेतीपाती पनि नगरेपछि काम गर्नु पनि सक्नुहुन्न होइन, तपाईँ पनि 75 वर्ष पुगिसक्नुभयो होइन, अब खानेहरू कसरी जुटाउनुहुन्छ बाजे?
खाने खाने चाहिँ मलाई साह्रै साह्रै जुटाउँदैछु।
हजुर।
म सिधै भन्छु, ढाँट्दिनँ। कसै कसै साथीभाइले यसो सहायता गर्छन्, त्यो सहायता गरेको खाँदैछु। अनि बिचमा यो भत्ता आएकोले मलाई पुग्दैछ।
भत्ता अब बज्यूको चाहिँ भत्ता कहिलेदेखि थाप्न थाल्नुभयो?
बोजूको थापेको र मैले थापेको त यो धेरै वर्ष बन्यो, 4-5 वर्ष भइसक्यो।
तपाईँले थापेकै 4-5 वर्ष भइसक्यो होइन?
बोजूले चाहिँ होइन, बोजूहरू हामीले बराबर थापेको, त्यो न त बोजूको बनाएको पहिला थिएन होइन, अनि पछाडि बनाइएर सँगसँगै थापेको।
यो नागरिकता छ होइन, बज्यू त अब 1965 साल छ यहाँनिर होइन, अब तपाईँको पनि 2000 साल छ, तपाईँको अलिक छिटो बनाएर छ नि बज्यूको भन्दा।
ओ कुरा भनेको पहिला हो।
पहिला तपाईँले बनाउनु भएको रहेछ, 43 सालमै बनाउनु भएको रहेछ तपाईँले होइन।
अनि हो नि हो
यो बज्यूको नागरिकता चाहिँ किन ढिलो बनाउनु भयो बाजे?
बोजू, यसमा बोजूको नायता ढिलो भन्नुलाई हामी ढिलो भएकोले माइती गाउँमा गएर बसेका थिए। उता गएर बस्दाखेरि अलिक ढिलो भयो, उताबाट बनाइदिन्छन् भने होइन त यता बनाउनु हामीले खोज्नु आँटेको, यताबाट होइन उता बनाइदिन्छन् भने के भन्नु, त्यो अलिकति ढिलो भएको हो।
दर्शकवृन्द, अहिले यो नागरिकताको पनि कुरा भइरहेछ, अलिकति घर चलाउने कुरा पनि कुरा भएको थियो। अस्ति एकजना अमेरिकाबाट एकजना गायक हुनुहुन्छ, उहाँ गायक पनि भन्दिनँ, उहाँ गीत लेख्नुहुन्छ अरे। उहाँले सहयोग गर्छु भनेर थोरै रकम सहयोगको मलाई आश्वासन दिनुभएको थियो, तर पछि चाहिँ उहाँले पठाउनु भएन। जति हामीले बाजे हामीले कहिले पनि त्यो सहयोगको अपेक्षा र सहयोग मागेकै थियौँ न, तपाईँहरूले आफै पठाउँछु भन्नुभयो तर पठाउनु भएन। त्यस्तो चाहिँ नगरिदिनु होला कृपया, पठाउँछु भनेर नपठाउनु चाहिँ नगरिदिनु होला, किनभने हामीले सहयोगै मागेको थिएनौँ। आफै पठाउँछु भनेर आफै नपठाउँदा अलिकति त्यो तपाईँको नैतिकताले के गर्छ, मलाई चाहिँ त्यति ठिक लागेन होइन। अब त्यो अलिकति जानकारी गरौँ भनेर मैले गराएको होइन। बाजे अब जति सक्दो अलिअलि चामल खाने के गर्ने हामी गरि नै रहेछौँ, बाजेले पनि आफै आफ्नो गरि नै भएको छ, हामीले जति सक्ने सहयोग मैले पनि गर्छु, अरूले पनि गर्छन् होइन। अब यति 110 वर्षको बाजे हुनुहुन्छ, मलाई एकदम गर्व फिल भइरहेछ क्या यो अब 1965 सालको नागरिकता बोकेर सँगै 110 वर्षको बज्यूसँग बाजेसँग यसरी कुरा गर्न पाउँदाखेरि सबैको भाग्य यस्तो हुँदैन होला सायद, यसरी कुरा गर्न पाउनु होइन, एकदमै खुसी लागेको छ।
कति राम्रो हुँदैन।
नागरिकता एकचोटि यसो तपाईँ आफै बोकिदिनु न बजु।
यताबाट यताबाट यसोबाट
खन्ना थामा जोगपाई।
यसोबाट बोको मात्रै नै फोटो खिचेर लान्छन् हौ केटाहरूले। सबैको सहयोग गर्ने विचार छ भने साथीभाइ दाजुभाइहरूले सबैले सम्पर्क राम्रो गर्नु।
गर्नु गर्नु बजु, तपाईँको काम गर्नु न, गर्नु न, काम गर्नु तपाईँको।
आसी मात्रै दिएको केटाहरूलाई
हस् गयौँ सेवारो।
सेवा।
अब पछि फेरि आउनु।
हस् म आउँछु फेरि ल।